हेलो।
व्यवस्था मिलाए
जानु छ।
तमहरू पनि बनिसकेको छ यहाँ। ओहो।
ए ल ल।
खोइ कुन बाटो पो हुन्छ अब? ल हस्। ल है, हामीले यहाँबाट पानी मागेर अनि पानी लिने भनेको छौँ होइन। त्यही भएर चाहिँ आन्टी, यो घरको आन्टीले चाहिँ हामीलाई पानी म्यानेज गरिदिँदै हुनुहुन्छ। सो
जोसी भान्जा यहाँ ढलिसक्यो।
आज नाइट बस्ने भने माथि।
2 घन्टा पुग्नु होला तपाईँहरू हिँड्ने मान्छे।
पुग्छौँ होला है। ल
यिनलाई चाँडो लखेट्नु पर्छ, एकछिनमा भात खाएर जान्छु भन्छन्।
खाउला के भएर एक खाएर के
यी खासमा मान्छे ठिक होइनन् कि।
कहाँ देखाउनु भयो भने तपाईँहरू?
के भने आएको न भस्मेश्वर महाराज पुर्याइदिइहाल्छ त्यो।
भस्मेश्वर।
म के जोजी गर्छ कि
या बाफरे, ओ my God,
मलाई कति पेनिक छ भन्ने कुरो मेरो आँखा हो कि।
हालत यस्तो भएको छ है साथीभाइहरूको। भर्खर हामी उकालो सुरु गऱ्यौँ, यहाँदेखिबाट अब हाम्रो उकालो सुरु भयो है।
मैले भगवान्को शिलान्यास गरेँ।
अहिलेसम्म यो जुकाहरूलाई हेर्नुहोस् है, यहाँ जुकाहरू हेर्नुहोस् ल, ओ यहाँ जुका।
यहाँ म दौड सक्दैन। ऊ बाटोलाई कहाँ छ नि मामा, उगुनमा म तिनीहरू फट्टा हाल्न।
ओके,
हलभरि जुका नहुने मर्छ।
यता हेर जुका, जुकाले खाएको जुका। गयो त गयो है, त्यहाँबाट खस्यो भने सक्यो बस।
गयो।
आइया ल ल ल ल ल ल ल ल, आऊ आऊ, बिस्तारै बिस्तारै।
मुटुको चाल छ नि 7.8 PS भन्दा माथि गइसक्यो।
ल है,
बाफ रे बाफ, मर गइल रे।
चिप्लो छ है। यहाँ म आफै लड्न जस्तो भइसक्यो। चिप्लिने हो, चिप्लिने हो। बिस्तारै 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 बिस्तारै, एकदम स्लोली, एकदम स्लोली। ल आशा आशा आशा, भेरी गुड, भेरी गुड। ल
यो च्यापेर निकालेको थिएँ नि। म भएपछि झन् झुक्क्यो नि, त्यसै कमजोर म।
अलि फास्ट फास्ट आउँ सर।
लिन्छ मल्लो जानु मात्र।
खै।
यी डरले मुत्तु लारे मेरो यति भयो, तर के नगरे यार।
पानी हालिदियो छोडी खाने।
घन्टामा पुग्थ्यो मामा।
3 घन्टामा हो।
हँ?
While talking. Oh my God. It's so dangerous.
Mama, love you.
अरे same to you, love you too यार।
I love you.
ओहो। Oh my God.
तुम्हारा लव तुम्हारे पास रखो।
हमें पहुंचने दो यार। Oh my God. उता उता उता। Wow.
Hey guys.
Hello. तपाईँहरू चाहिँ यो नयाँ बाटोबाट आउनुभयो है?
हजुर बस्ने आएको।
गोर्खा कहाँ हो बाबु?
ल ल नाचो नाचो छमा छमा। के छ त कुरो?
सिक्यो मामा।
हामीले क्याम्पिङ गरेको ठाउँ त पुरा बर्बाद गर्दैछ यार। जा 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 जा।
All in one.
ल ओके।
ए, जुकाले त खायो होला मस्तै।
अरू त केही भएन, त्यही जुकाले चाहिँ अलिकति हैरान पारे हो। अरू सब ठिकै छ।
ल।
पसिना निकाल्न आएको, मजाले पसिना निस्क्यो।
हो हो, मजाले होइन त, धित मर्ने गरेर। ल, कोही माथि आउने, कोही तल जाने। कस्तो रह्यो यात्रा? रमाइलो रह्यो। ल।
थाक्यो।
तालु देखियो, अरू त जे भन्थ्यो अरे।
व्हाइट मोजा।
थकित तर रमाइलो।
हो, ल।
सक्यो नि के त हो, हामीहरूसँग कहिले काहीँ जाने भएपछि यसो।
ल है, यो भिडियो है यो त।
भ्लगमै हाल्छौँ नि हामीले।
ल।
जुकामा यार कहाँ कहाँ लाग्दो रहेछ यार।
पुग्यो है दाइ यहाँ।
ओके, कस्तो रह्यो त यो?
बबाल। भ्यू हेराइदिनु एकचोटि त यहीमा।
यसैमा ल है, ठाउँ चाहिँ यस्तो छ होइन यहाँ। ल।
धेरै हुन्न कि माथि टावरमा नडर तलका हुनु।
यस्तो खालको ठाउँ छ है यहाँ।
यहाँ लागेको थियो मेरो, यहाँ कहाँबाट छिर्यो त्यहाँ?
यहाँ लागेको छ भन्छ यार।
पुरा होइन उता रहेछ, तर खाल्टो रहेछ। ओइ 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 ओइ। ल है, ल है, यता होला होला जस्तो पनि लाग्यो, तर होला। हो यहाँ ठिकै त छ नि। के छ, क्या बोल्थ्यो? ठिक छ होइन त? बस्ने हामी यतापट्टि तलपट्टि हुन्छ। यहाँनिर अलिकति सफा गऱ्यो भने
यहाँनिर टेन्ट राखौँ। यहाँनिर। अनि यो ढाड बरु यस्तो पल्टाउँ।
हो।
अनि
है, अनि यहाँबाट चाहिँ यहाँनिर चाहिँ हामी क्याम्पिङ गर्छौँ। हामी चाहिँ खासमा यो क्याम्पिङको लोकेसन हेर्न आएको हो है। सो क्याम्पिङका लागि यहाँनिर यतापट्टि पनि लोकेसन छ होइन। अनि यहाँदेखि यतापट्टि ठ्याक्कै यहाँनिर चाहिँ क्याम्प गऱ्यो भने यहाँबाट चाहिँ हामीले उतातिरको भ्यू मजाले हेर्न पाउँछौँ क्या। यो यतातिर भयो है। अनि यहाँदेखि टक्कसँगले यो नाइट भ्यू चाहिँ काठमाडौँको यताबाट देखिन्छ है। अनि यतापट्टि चाहिँ मजाको जङ्गल छ। यो ठ्याक्कै यो जङ्गलको एकदम बिचमा चाहिँ यस्तो खालको ठाउँ छ। तर हामी यसलाई फाँडेर सुत्न लायकको बनाउन सक्छौँ कि भन्ने लागेको छ हामीलाई। सकिन्छ? हो हो, ओके। त्यसो भए हामी यहाँ सामानहरू यहाँ बोक्नुपर्छ एकछिनमा। Okay, very good. ल, यो चाहिँ ठिकै ठाउँ भेटिएको छ है क्याम्पिङको लागि। सो यो डाँडामा चाहिँ आजको रात क्याम्पिङ हुन्छ, तर चारैतिर जङ्गल छ, यहीँनिर यस्तो छ। सो I think यदि कुनै जनावरहरूले आक्रमण गर्यो भने चाहिँ त्यो चाहिँ ठुलो रिस्क छ है यहाँ, किनभने यो ठ्याक्कै यो बाघहरू हिँड्ने खालको बाटो छ क्या। यो वरिपरि चाहिँ अलिकति हेर्नुपर्छ होइन, कहीँ त्यो बाघले उ त गरेको छैन होइन भनेर चाहिँ एकचोटि सरर चाहिँ घुम्नुपर्छ। तर ओ my God, यस्तो झाडी छ, यस्तो जङ्गल छ यो बिचमा। हट! हट! ओ my God.
तैँले अब बल्ल लेखा निमन ज्यान आइदिनु पर्यो हँ तैँले।
मुन्टाइ नि।
तान त।
ओइ। आउने त हो नि। ए, नै, नै, हावाले त के उ हुँदैन त्यस्तो तर। नै, नै। तर अब कम्फर्टेबल कहाँ हुन्छ भन्ने मात्रै हेर्ने हो क्या हामीले, त्यस्तो धेरै बाँकी हेर्ने होइन। अब अहिले चाहिँ कुहिरोको माथि हामी छौँ, मुनि कुहिरो छ। यो पानी परेपछि खुलेको मौसम हो। काठमाडौँ तलपट्टि अलिकति भए पनि देखिरहेको छु, तर अझै प्रष्ट देखिरहेको छैन। यताबाट चाहिँ कुहिरो मजासँगले उडिरहेको छ। फेरि उति बेलै कुहिरोले काठमाडौँ ढाक्छ, उति बेलै उघार्छ। यो मजासँगले सेतो पर्दा माथिबाट छोपे जस्तो देखिन्छ यो काठमाडौँ कुहिरोले। त्यसैले यो चाहिँ यतापट्टि चाहिँ हाम्रो आगो बलिरहेको छ, क्याम्प फायर सुरु भइसक्यो। यता पानी परिराखेको भएर हामीले छाताभित्र हाम्रो सामानहरू राखेका छौँ। यो माथि चाहिँ हाम्रो यता रेनकोट प्लस यो चाहिँ अरू काम गर्ने खाले यसको हाम्रो छ। यो चाहिँ हाम्रो यो आगो बचाउनका लागि हामीले गरेको यो जुगाड हो। यस्तो खालको जुगाड गरेर यस्तो गरिरहेका छौँ। ओके, र यस पछाडि फेरि ल हेर्नुहोस्, अहिले नै यति मजाको आकाश फेरि खुलिसक्यो। एकैछिन अगाडि आकाश पुरै कुहिरोले छोपिएको थियो भने अहिले फेरि आकाश चाहिँ कुहिरोले लु यति मजासँग खुल्न थालिसकेको छ। सो काठमाडौँको यो यताको मौसम भनेको अलि अनौठो खालको हुन्छ। सुरु गरे नै। यस्तो गर्दैन त त्यताबाट। यताउता पनि घुमिरहेको छ हालत। ल, यसलाई ल है, अब यो चाहिँ हाम्रो यो मकै ल्याएका छौँ हामीले हैन। आजको यो साँझको डिनर चाहिँ मकै नै हुनेवाला छ। छन त अरू पनि छ, तर जे होस्, यति मजाको आगो बल्या छ हैन। अनि यो बाँसको दाउरामा हामीले यो मजाले मकैहरू चाहिँ यसरी यो टक्कसँगले तिनवटा तिनवटा कोसा चाहिँ सँगसँगै पोल्न थाल्यो भने यतापट्टि एउटा ल एकदमै बेस्ट हुन्छ। यताबाट यत्तिकै
खान्छ त अहिले बुझड खाने हो,
हैन, मकै भए पनि त खोलेर त्यति नै हो त, आफूसँग भए चिज त त्यति नै हो त यार।
भित्र पेट बस्छ, बाहिर बस्छ।
नै, नै, कहाँ बाहिर बस्यो?
भित्र बस्छ कि?
नै, नै, यति बस्दैन, भित्रै बस्यो।
तमरा आँखा किन हालिदिउँ ल।
बस्छ त, कहाँ बाहिर बसन्छ यार, यो बाघ खाइदिएलो नै त्यसलाई हो नि।
भित्र भ्यात बसिरहेको हुन्छ टेन्ट।
ल।
यहाँ गएर बस्या तातो हुन्छ, यहाँ आएर बस्या जिमराज।
तम क्याइ बसी उठ्या? बस न मान्छौ। के भयो? कोही क्याइ उठ्या? वाउ, टेन्टभित्रबाट। यता साथीभाइहरू चाहिँ के पाक्दैछ हौ साथीभाइ हो? के पाक्दैछ?
खाजा।
के पाक्दैछ हौ?
डिनरको लागि अब हामी तयारी।
वाउ, मकै उतापट्टि। Wow wow, super. Wow wow. आहा, यहाँ बडो आइटमहरू बन्दैछ है। साथीभाइहरूले मजासँगले खाना बनाउँदै हुनुहुन्छ। अब म चाहिँ एकदम थाकिया भएर विश्राम गरिरहेको छु। एकछिन पछाडि चाहिँ खाना बोलाएछन् भने साथीभाइहरूले चाहिँ खाना आउनुपर्छ। यतापट्टि कुकुर छ। ओइ डगी, यता हेर त बाबु। ए हो, भेरी गुड। ल भिडियो है। Oh my God.
मामा।
Wait.
बच्चै रहेछ तर गुनी छ।
के छ त खाना? के छ खबर? All is well. Very good. खाने आइटम हो यो है। यता बन्दैछ, यता छ भाँडाकुँडाहरू छ, युटेन्सिल्सहरू। यता टेन्ट छ, यता पछाडि काठमाडौँ छ, टेन्टको पछाडि है। अब चाहिँ म चाहिँ खासमा विश्राम गरिराखेका मान्छे थिएँ, तर यो दृश्य यति मनमोहक छ कि यसको कारणले गर्दाखेरि बाहिर आउनु पर्यो। यता जङ्गल छ, चारैतिर जङ्गल छ है। यता हेर्नुभयो भने यो रुखहरू, यता जङ्गल छ। यो एकदमै टपमा भस्मेश्वरको डाँडा हो है। यो भस्मेश्वरको डाँडामा हामी क्याम्पिङ गरिरहेका छौँ। So that's amazing, really amazing.
अस्तिको कुरा बिर्स्यौ कि तिमी, म फेर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई छोडेर हो।
उजालो नआयो।
ओके, सुरु गरौँ होइन त।
रेशम गुड बनाइ बस्यो तिते त्यो बारुला हो रेशम, नक्कले आँखा नझिम्क्याउ मलाई रेशम।
है त, ल ओके, गुड नाइट। ल सुत्न थकाइ लाग्यो यार, लास्ट चाहिँ थकाइ लाग्यो, धेरै बोल्ने जाँगरै छैन। चिसोमा पर्नु होइन, यस्तो गर्ने हो अनि।
उठ्यो उठ्यो उठ्यो।
हो, उठ उठ।
बन्द गर्ने बेला भएको छ अहिले।
उठ उठ।
बस्दा बस्दा सब आफ्ना उन चाहिँ झुल त्यो के भन्छ स्लिपिङ ब्यागभित्र हालिरहेको छ।
बाहिर पानी परेको छ है, राति पानी पऱ्यो, तर जे होस् हामीलाई चाहिँ डिस्टर्ब गरेन। ल ठिकै।
अब पानी लाग्यो भने हामीलाई यो साह्रै समस्या हुने हो।
ओके।
घिउ र जिउ।
अन्त पानी पर्यो राति।
दाउरा त्यतिकै खेर गयो भने दाउरा ल्याएको
हँ? होइन।
मैले के गरेँ होला रात?
पानी खाएर या ढक्कन लगाइहाल्छ भने के?
अँ।
कुहिरोले यो चारैतिर एकदमै धेरै अँध्यारो बनाएको छ है, केही पनि देखिरहेको छैन। त्यहीको चेन लगाएर अनि त्यसपछि टट्क्यायो भने अनि हुन्छ। Okay, bye bye. Bye bye.
Bye bye गर्दै।
ल म गएँ है केटा। Bye bye. Bye bye. म चाहिँ निस्किएको है, मलाई अलि हतार भएर। ओके। अनि राति पानी परिरहेको थियो, अहिले चाहिँ पानी पर्ला जस्तो चाहिँ भएको छ, तर परेकै चाहिँ छैन। अनि कुहिरो चाहिँ लागिरहेको छ वरिपरि, मौसम यस्तो छ। ओके, अब चाहिँ ओह्रालोमा मजाले दौडिएर मैले छिटो छिटो पुग्नु छ तल। So I'm moving fast, very fast.